राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकताका लागि उज्यालो नेपालको प्रस्ताव, चुनाव चिन्ह घण्टी मान्छौं, कार्यकारी वरिष्ठ उपाध्यक्ष चाहियो। रासोपा र विवेकशील बीच एकीकरणका लागि भोलि एकता घोषणा सभा हुँदै। नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने व्यवस्था घातक हुने पूर्व जलस्रोत मन्त्री दीपक ग्यावलीको जिकिर। प्रधानमन्त्री सुशीला कार्की र दुर्गा प्रसाईबीच मंसिर 22 गते वार्ता हुने यस्ता छन् मागहरू। प्रसाईले भने हाम्रो माग पूरा नभए फागुन 21 मा चुनाव हुँदैन। पूर्व राजा र राजावादीमाथि किन खनिए दुर्गा प्रसाई, यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। राजावादीको बिजुली बजारमा प्रदर्शन, एमालेमा अहिले केपी ओलीको विकल्प नरहेको नेकपा एमालेकी सचिव एवं 11औं महाधिवेशन प्रचार समितिकी संयोजक पद्म अर्यालको जिकिर। एमाले महाधिवेशन प्रतिनिधि छनौट संस्थापनसँग ओलीको फोटो, इतरसँग पार्टीको झण्डा। एमाले मोरङमा प्रतिनिधि छनौटलाई लिएर तनाव, आफू आफूमै हात हालाहाल। विराटनगरमा एमाले प्रतिनिधि छनौटमा विवाद, परशुराम बस्नेतमाथि हातपात। एमाले धनकुटाको प्रतिनिधि चयनमा पनि लफडा, मतपत्र च्यातियो। एमाले इलामबाट सुहाङ नेम्वाङ सहित सबै प्रतिनिधि निर्विरोध। एकतामा आउन वामपन्थी शक्तिलाई नेपाली कम्युनिस्ट पार्टीको अपिल। एमाले महाधिवेशन प्रतिनिधि छनौटमा जातीय विभेद, पानी चल्दैन थियो, भोट पनि चलेन। दलित महाधिवेशन प्रतिनिधिको बेग्लै मतदान गराइएकोमा मुक्ति समाजका पूर्व महासचिव खेम नेपालीको आपत्ति। एमाले पंक्तिलाई गोकर्ण विष्टको आह्वान, पार्टीलाई पुनर्गठन गर्ने गरी प्रतिनिधि चयन गर्नुहोस्। पार्टीलाई थप गति दिन प्रतिनिधि चयनमा जिम्मेवार बन्न नेकपा एमालेका नेता गोकर्ण विष्टको आग्रह। नीतिमा दृढता र नेतृत्वमा एकता आवश्यक रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। एमालेका कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाहको दावी, कर्णालीमा गुटगत प्रतिस्पर्धा छैन, सर्वसम्मत प्रतिनिधि छनौट गर्छौं। महाधिवेशनको मिति टुङ्ग्याउन कांग्रेसमा सकस, आज पनि देउबा निवासमा बैठक। कार्यवाहक सभापति र दुई महामन्त्रीले छलफल गर्दै। दाङमा नेकपाको एकता सन्देश सभा सुरु। नेपालको वर्तमान राजनीतिक संकट, सुशासनदेखि निर्वाचनसम्मको जटिलता। वीरेन्द्रनगरमा गैराती भएको सवारी दुर्घटनामा पत्रकार वीरेन्द्र आचार्यको ज्यान गयो। दुर्घटना शंकास्पद भन्दै आन्दोलन, सवारी आवागमन ठप्प। IITM 2025 Nepal वर्षको उत्कृष्ट साहसिक पर्यटन गन्तव्यको रूपमा सम्मानित। अन्तर्राष्ट्रिय खबरमा हङकङमा आग लागेपछि चीनमा सुरक्षा समितिको बैठक। दमास्कसमा इजरायली आक्रमणबाट 13 जनाको मृत्यु। भेनेजुएलाका लक्षित क्षेत्रहरू विरुद्ध छिट्टै कारबाही हुने ट्रम्पको भनाई। व्हाइट हाउस नजिकै भएको आक्रमणमा घाइते भएका अमेरिकी राष्ट्रिय गार्ड सदस्यको मृत्यु। खेल खबरमा क्यान र एमसीसी बीच एनपीएलमा स्पिरिट अफ क्रिकेट अवार्ड सुरु गर्ने सम्झौता।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकताका लागि उज्यालो नेपालको प्रस्ताव, चुनाव चिन्ह घण्टीमा छौँ, कार्यकारी वरिष्ठ उपाध्यक्ष चाहियो। यस सम्बन्धी प्रसंगबाट कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग पार्टी एकता र सहकार्यका लागि निरन्तर संवाद भइरहेको जनाएको छ। पार्टीका प्रवक्ता डाक्टर राजु थापाले लामो समयदेखि रासोपासँग सहकार्यको प्रयास भइरहेको तर रासोपाको शर्तका कारण निष्कर्षमा पुग्न नसकिएको बताउनुभयो। डाक्टर थापाका अनुसार उज्यालो नेपाल पार्टी रासोपाको चुनाव चिन्ह घण्टी लिएरै अघि बढ्न तयार रहेको छ। एकता प्रक्रियामा पार्टीको नाम मिलाएर जाने, चुनाव चिन्ह रासोपाकै राख्ने र केन्द्रीय समितिलाई समायोजन गर्ने मोडालिटीमा छलफल भइरहेको उहाँको भनाइ छ। नेतृत्व व्यवस्थापनको सवालमा पनि उज्यालो नेपालले कार्यकारी भूमिका सहितको वरिष्ठ उपाध्यक्ष पद सिर्जना गरेर जानुपर्ने प्रस्ताव अघि सारेको छ। प्रवक्ता थापाले आफ्नो पार्टी निर्वाचन आयोगमा दर्ता हुन ढिलाइ हुनुको एउटा प्रमुख कारण रासोपासँगको अनौपचारिक संवाद नै रहेको बताउनुभयो। पार्टी दर्ता भइसकेपछि पनि आफूहरूले संवादलाई निरन्तरता दिएको उहाँको भनाइ छ। तर वार्ता सकारात्मक हुँदाहुँदै पनि रासोपा पक्षबाट पटक पटक नयाँ शर्तहरू आउने गरेको गुनासो उज्यालो नेपालले गरेको छ। प्रवक्ता थापाले भन्नुभयो, रासोपाले पटक पटक एकपछि अर्को शर्त राखिरहेकाले अझै सहकार्यको सम्भावना सुनिश्चित हुन सकेको छैन। उहाँले आफूहरू अझै अर्थपूर्ण संवाद र सहकार्यको प्रयासमा रहेको बताउनुभयो। यसैबीच उज्यालो नेपाल पार्टी मंसिर 17 गते औपचारिक रूपमा घोषणा हुने भएको छ। पार्टी घोषणा कार्यक्रममा प्रमुख अतिथि घिसिङ रहनुहुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा पार्टीबीच आइतबार एकता हुने भएको छ। पार्टी एकताका लागि आइतबार एकता घोषणा सभा राखिएको छ। आइतबार दिउँसो 2 बजे राष्ट्रिय सभागृहमा एकता घोषणा सभा आयोजना गरिएको रासोपाका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। शुक्रबार साँझ बसेको रासोपा केन्द्रीय समितिको विशेष बैठक भर्चुअल बैठकले विवेकशील पार्टीसँग एकीकरण गर्ने प्रस्ताव सहर्ष स्वागत गर्दै एकता घोषणा सभा आयोजना गर्ने निर्णय गरेको थियो। पूर्व जलस्रोत मन्त्री दीपक ग्यावलीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने व्यवस्था नेपालका लागि घातक हुने बताउनु भएको छ। शनिबार जेनजी एलायन्स फर मोनार्कीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले प्रत्यक्ष कार्यकारी शासन व्यवस्था आए मुलुक नरहन सक्ने अवस्था आउने समेत बताउनुभयो। यस व्यवस्थाले राख्ने प्रयासले मुलुकलाई निरङ्कुशतामा धकेल्ने प्रयास गरिरहेको उहाँको जिकिर छ। प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो जतिको खतरनाक नेपालमा केही पनि हुँदैन, त्यो लेन्डुप दोर्जे र जेलेन्स्की जन्माउने प्रपञ्च हो। उहाँले भन्नुभयो, अप्रत्यक्ष हुँदा त देखिहाल्नुभयो कस्ता कस्ता रहेछन् यहाँ ओली र देउबा, अब प्रत्यक्ष भएको भएदेखि त के गर्थे होलान्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले सरकारसँग औपचारिक वार्ताको मिति तय भएको बताउनु भएको छ। शनिबार भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले शुक्रबार गृहमन्त्री ओमप्रकाश अर्यालसँग भएको संवादपछि आगामी मङ्सिर 22 गते प्रधानमन्त्री सुशीला कार्कीसँग वार्ता गर्ने मिति तय भएको जानकारी दिनुभएको हो। प्रसाईले आफूलाई गृहमन्त्रीले वार्ताका लागि बोलाएको र प्रधानमन्त्री पनि आफूले उठाएका मागप्रति सकारात्मक रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, गृहमन्त्रीजीले बोलाउनुभयो, प्रधानमन्त्रीको तर्फबाट पनि मेरा मागहरू जनजीविकाका सवालमा महत्त्वपूर्ण छन् भन्ने सन्देश आएको छ। मेरो स्वास्थ्यमा केही समस्या देखिएकाले उपचार र विश्रामपछि 22 गते वार्तामा बस्ने सहमति भएको छ। आफूले उठाएका मागहरू आफ्नो व्यक्तिगत नभई देश, जनता र सर्वहारा वर्गको भएको भन्दै प्रसाईले यी माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले प्रधानमन्त्रीको टेबलसम्म आफ्ना माग पुग्नुलाई सकारात्मक रूपमा लिएको बताउनुभयो। प्रसाईले सरकार समक्ष मुख्यतया आर्थिक, सामाजिक र राजनीतिक विषय समेटेर आफ्ना माग अघि सार्नु भएको छ। पत्रकार सम्मेलनमा उहाँले दिएको जानकारी अनुसार प्रमुख मागहरू यस प्रकार रहेका छन्। वित्तीय संस्था, सहकारी र लघुवित्तबाट कालो सूचीमा परेका साना तथा ठूला व्यवसायी र यातायात व्यवसायीहरूलाई तत्काल कालो सूचीबाट हटाउनु पर्ने, साथै बैंकले सकार्ने गैर बैंकिङ सम्पत्तिहरूको बेचबिखन हाललाई रोक्नुपर्ने र ऋणीलाई थप कालो सूचीमा राख्न नपाइने, अर्को व्यवस्था नभएसम्म बैंक तथा वित्तीय संस्थाहरूले 35 दिने लिलामीको सूचना प्रकाशित गर्न नपाउने, यातायात व्यवसायीका गाडीहरू बैंकले तानेर थन्क्याउँदा बिग्रने अवस्थामा पुगेको भन्दै ऋण पुनर्संरचना गरेर व्यवसायीलाई नै गाडी चलाउन दिनुपर्ने, लघुवित्त र सहकारीका कर्मचारीहरू घर घरमा गएर पैसा उठाउने र मानसिक तनाव दिने कार्य तत्काल बन्द गर्नुपर्ने, काठमाडौँ उपत्यकामा रहेका भूमिहीन सुकुम्बासी र कबाड व्यवसायीहरूलाई दीर्घकालीन विकल्प नदिएसम्म उनीहरूको व्यवसाय र वासस्थानमा डोजर चलाउन नपाउने, जेन्जी विद्रोह र प्रदर्शनका क्रममा पक्राउ परेकाहरूलाई तत्काल रिहा गर्नुपर्ने, झुटा मुद्दा फिर्ता लिनुपर्ने र थप पक्राउ गर्न नपाइने, बैंक र व्यवसाय एउटै घरानाको हुँदा स्वार्थ बाजिएको भन्दै यसलाई कानुनी रूपमै छुट्याउनु पर्ने, सेना, प्रहरी जवान र निजामती कर्मचारीको तलब हाललाई कम्तीमा 20,000 रुपियाँले वृद्धि गर्नुपर्ने, कारागारमा रहेका कैदीबन्दीको सिधा राशन भत्ता महँगी अनुसार अहिले अपुग भएकाले दैनिक 96 रुपियाँबाट बढाएर 200 रुपियाँ पुर्याउनु पर्ने, साथै जेलभित्र काम गर्ने बन्दीलाई बिदाको सुविधा दिनुपर्ने, हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्थाको विषयमा जनमत संग्रह गरिनुपर्ने। प्रसाईले यदि आफूहरूको माग पूरा नभए देशमा चुनाव हुन नसक्ने चेतावनी पनि दिनुभयो। उहाँले भन्नुभयो, यी मागहरू पूरा भएनन् भने 84को चुनाव 82मा गराउने सपना नदेख्दा हुन्छ। माग पूरा नभए आन्दोलन रोकिँदैन। उहाँले आफू व्यक्तिगत रूपमा ब्ल्याकलिस्टमा नपरेको र आफ्नो 60 बिघा जग्गा तथा सम्पत्ति भएको बताउँदै गरिब र निमुखा जनताका लागि सडकमा आएको जिकिर गर्नुभयो। यस्तै प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँका समर्थक राजावादीप्रति असन्तुष्टि पोख्नु भएको छ। शनिबार भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आफू राजसंस्था र हिन्दू राज्यको पक्षमा 3 वर्षदेखि लड्दै आए पनि पूर्व राजा निष्क्रिय बनेको र राजावादीहरूले पनि दोहोरो चरित्र देखाएको आरोप लगाउनुभयो। सोही कारण आन्दोलन निष्कर्षमा पुग्न नसकेको उहाँको गुनासो थियो। प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिकामाथि प्रश्न उठाउँदै उहाँ सक्रिय हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, राजाका मान्छे 4 जना बाटोमा उफ्रिने तर एउटा राजाको विज्ञप्ति पनि आउँदैन, राजा गएर दमकको चिया बगानमा घाम तापेर बस्ने। उहाँले पृथ्वीनारायण शाहको उदाहरण दिँदै राजा आफै पनि सक्रिय हुनुपर्ने तर्क गर्नुभयो। हिजो पृथ्वीनारायण शाह पनि त हातमा खुकुरी लिएर निस्केर पो राजा भएका हुन् त, राजाको पनि त केही त हुनु पर्यो नि त, जोड हुनु पर्यो, घटाउ हुनु पर्यो, बल हुनु पर्यो, प्रसाईले भन्नुभयो। प्रसाईले विदेशमा बसेर सामाजिक सञ्जालमा क्रान्तिकारी बन्ने तर आन्दोलनलाई सहयोग नगर्ने राजावादीहरूप्रति समेत उहाँले व्यङ्ग्य गर्नुभयो। उहाँले विदेशमा ग्रीन कार्ड लिएर बस्ने र नेपालमा आन्दोलन चर्काउन उक्साउनेहरूलाई देश फर्केर आउन चुनौती दिनुभयो। प्रसाईले राजसंस्था फर्काउने अन्तिम र सुरक्षित विकल्प जनमत संग्रह भएको बताउँदै राजावादीहरूले नै आफ्नो विरोध गरेकोमा आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, संसदबाट फ्याँकेको राजा संसदबाटै 2/3 ल्याउनुपर्छ, होइन भने लडाईँ गर्न सबै सडकमा निस्कनु पर्यो, कोही ननिस्कने म एक्लैले बल गर्दा हुन्छ, अनि मैले जनमत संग्रहको कुरा गर्दा राजा छोडेको हुन्छ। उहाँले राजावादीहरूलाई चुनौती दिँदै भन्नुभयो, त्यत्रो राजालाई मन पराएको छ भने, हिन्दू राष्ट्र चाहिएको छ भने हालौँ न ब्यालेट बक्स, ड्याम कि ड्याम, 95% भोट हालेर ल्याउन त राजालाई। प्रसाईले आफू 3 वर्षदेखि राजा र हिन्दू धर्मको पक्षमा लडिरहेको, जेल बसेको तर अन्य राजावादी दल र नेताहरूले केही नगरेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, राजा ल्याउनको लागि लडेकै हो नि, जेल बसेकै हो त, कोही नगर्ने, अहिले किन अनि अहिले आएर विरोध गर्ने? प्रसाईले आफूले राजाको मुद्दा नछोडेको तर राजा र राजावादीहरूले पनि आन्दोलनलाई साथ दिनुपर्ने र निष्क्रिय भएर बस्न नहुने प्रश्न पार्नुभयो। उहाँले प्रधानमन्त्रीको टेबलसम्म राजसंस्था र हिन्दू राज्यको माग पुर्याउनु आफ्नो सफलता भएको समेत दावी गर्नुभयो। राजावादीहरूले काठमाडौँको बिजुली बजारमा प्रदर्शन गरेका छन्। शाही युवा शक्ति नेपालको आयोजनामा शनिबार उनीहरूले प्रदर्शन गरेका हुन्। राजतन्त्र पुनर्स्थापनाको माग राखी प्रदर्शन गरिएको हो। राजतन्त्र पुनर्स्थापनाको लागि जनदबाब सिर्जना गर्न शान्तिपूर्ण प्रदर्शन गरिएको शाही युवा शक्ति नेपालले जनाएको छ। प्रदर्शनमा एक दर्जनभन्दा बढी युवाहरू सहभागी थिए। पछिल्लो समय केही समूहहरूले राजतन्त्र पुनर्स्थापनाको माग राखी प्रदर्शन गर्ने गरेका छन्। नेकपा एमालेकी सचिव एवं 11औं महाधिवेशन प्रचार समितिका संयोजक पद्मा अर्यालले पार्टीको नेतृत्वमा केपी शर्मा ओलीको विकल्प नरहेको बताउनु भएको छ। 11औं महाधिवेशन प्रचार समितिको शनिबार पार्टी कार्यालय च्यासलमा बसेको बैठकलाई सम्बोधन गर्दै सचिव अर्यालले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, यो विषम परिस्थितिबाट पार्टीलाई जोगाउन फेरि पनि उहाँको विकल्प छैन। यो अहिलेको आवश्यकता हो। अहिले एमालेमा केपी ओलीको विकल्प केपी ओली नै हो। पछिल्लो समय महाधिवेशन नजिकिँदै गर्दा पार्टीको नेतृत्वको विषयमा बहस भइरहँदा ओलीको विकल्प ओली नै रहेको अर्यालले प्रश्न पार्नुभयो। उहाँले पार्टीको महाधिवेशनले अध्यक्ष केपी शर्मा ओलीलाई नै पुनः अनुमोदित गर्ने समेत उल्लेख गर्नुभयो। मुलुकको वर्तमान सङ्कटपूर्ण राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै पार्टीभित्र सुदृढ एकताको आवश्यकता समेत रहेको सचिव अर्यालले औँल्याउनुभयो। उहाँले सम्बद्ध सबै पार्टी संरचना, संगठन तथा कार्यकर्ताहरूलाई अझ उन्नत एकता र आन्तरिक समन्वयलाई अझ मजबुत बनाउन आग्रह गर्नुभयो। पार्टीको 11औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रलाई सही ढंगले दिशानिर्देश गर्ने दावी समेत अर्यालले गर्नुभयो। अहिले मुलुक अभूतपूर्व संकटको घडीबाट गुज्रिएको बताउँदै अर्यालले एमालेमाथि भइरहेको चौतर्फी प्रहारको सामना गर्न, राष्ट्र र राष्ट्रियता जोगाउन तथा कोमामा रहेको संविधानलाई बचाउन एमाले अझ सुदृढ, सबल, सक्षम र एकताबद्ध हुन जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले एमालेमा अध्यक्ष केपी ओलीको अपरिहार्यता अझ बढेको छ। मुलुकमा देखा परेको विषम परिस्थितिबाट पार्टी, राष्ट्र र राष्ट्रियता जोगाउन उहाँको विकल्प छैन। यो अहिलेको आवश्यकता हो। पार्टीभित्रको एकता, स्थायित्व र प्रभावकारी नेतृत्व मार्फत देश समक्ष उपस्थित चुनौती समाधान गर्न सकिने हुँदा यस सन्दर्भमा आम पार्टी पंक्ति गम्भीर हुँदै एकताबद्ध हुन आग्रह गर्नुभयो। अझै पनि पार्टीमा सहमतिका आधारमा नेतृत्व निर्माणको औचित्य र आवश्यकता रहेको बताउँदै अर्यालले केपी ओलीको अध्यक्षतामा सर्वसम्मत नेतृत्व निर्माण हुने दावी समेत गर्नुभयो। उहाँले पार्टीभित्र अराजनीतिक तथा अस्वस्थ अभिव्यक्ति नदिन पनि पार्टी पंक्तिलाई आग्रह गर्नुभएको छ। नेकपा एमालेको 11औं केन्द्रीय महाधिवेशन प्रतिनिधि छनौटका लागि मतदान जारी छ। महाधिवेशन प्रतिनिधि छनौटका लागि मोरङमा संस्थापन र इतर पक्ष प्यानल बनाएर प्रतिस्पर्धामा उत्रिएका छन्। मतदानका लागि आउने पार्टी सदस्यलाई उम्मेद्वार र उम्मेद्वारका प्रतिनिधिले आफ्नो प्यानलको लिस्ट दिएर भोट मागिरहेका छन्। एमालेको संस्थापन पक्षले आफ्ना उम्मेद्वारको नामावलीमाथि अध्यक्ष केपी शर्मा ओलीको फोटो राखेको छ। जिल्लाको संस्थापन रहेको केन्द्रको इतर पक्षले भने प्रचार सामग्रीको माथिल्लो भागमा पार्टीको झण्डा राखेको छ। एमाले मोरङ विद्यादेवी भण्डारी समूह बलियो रहेको छ। गत फागुनमा भएको 10औं जिल्ला अधिवेशनमा मोरङमा भण्डारी समूह विजयी भएको थियो। त्यहाँ भण्डारी समूहका विनोद ढकालको पकड बलियो छ। महाधिवेशनका लागि मोरङबाट 46 जना प्रतिनिधि छनौट हुँदैछन्। तीमध्ये क्षेत्र नम्बर 5बाट 6 जना प्रतिनिधि सर्वसम्मत छानिएका छन्। छानिएका 6 जना प्रतिनिधिमध्ये 4 जना विद्यादेवी भण्डारी समूहका हुन्, 2 जना संस्थापन पक्षका छन्। अन्य 5वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा प्यानल बनाएर दुई समूहले प्रतिस्पर्धा गरिरहेको छ। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा आउने बाटो बन्द गरिदिएपछि 11औं महाधिवेशनमा उहाँको पक्षबाट ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। शनिबार छानिएका प्रतिनिधिले नयाँ नेतृत्वका लागि मतदान गर्ने भएका कारण दुवै समूहले प्रतिनिधि छनौटमा आफ्ना उम्मेद्वारको पक्षमा मत मागिरहेका छन्। नेकपा एमालेको महाधिवेशनका लागि मोरङमा प्रतिनिधि छनौटको विषयमा विवाद हुँदा धक्कामुक्की भएको छ। पार्टी कार्यालय विराटनगर मोरङ क्षेत्र नम्बर 6 को प्रतिनिधि चयनमा विवाद हुँदा हात हालाहाल भएको हो। मोरङमा संस्थापन पक्ष र इतर समूहको बीचमा प्यानल भिडन्त छ। सर्वसम्मत प्रतिनिधि छनौट हुन नसकेपछि शनिबार भइरहेको निर्वाचनमा डबल मत हालेको भन्दै विवाद भएको हो। विवादपछि केही बेर मतदान स्थगित समेत भएको थियो। नेकपा एमालेको 11औं महाधिवेशन प्रतिनिधि छनौटका क्रममा विराटनगरमा एमाले नेता परशुराम बस्नेतमाथि हातपात भएको छ। शनिबार एमाले पार्टी कार्यालय पाञ्चालीमा मतदान स्थल बाहिर संस्थापन पक्षका नेता बस्नेतमाथि इतर समूहका कार्यकर्ताहरूले हातपात गरेका हुन्। विवाद भएपछि केही समय रोकिएको मतदान पुनः सुरु भएको छ। एमाले स्रोतका अनुसार वडा नम्बर 12 का एमाले वडाध्यक्ष भानुभक्त पाठकले एकजना व्यक्तिलाई मतदानका लागि लैजाने क्रममा विवाद भएको थियो। सोही क्रममा संस्थापन पक्षले पटक पटक एकै व्यक्ति किन जाने भन्दै विवाद भएको थियो। विवादका क्रममा विनोद ढकाल समूहका कार्यकर्ताले संस्थापन पक्षका नेता बस्नेतमाथि हातपात गरेको प्रहरीले बताएको छ।
नेकपा एमालेको महाधिवेशन प्रतिनिधि चयनमा एकलौटी गरिएको भन्दै धनकुटामा असन्तुष्ट समूहले निर्वाचन बहिष्कार गरेको छ। बहिष्कार गर्नु अघि केही निर्वाचन बुथमा असन्तुष्ट समूहले तोडफोड समेत गरेका छन्। एमालेको महाधिवेशनमा प्रतिनिधि छनौट सर्वसम्मत नभएका ठाउँमा शनिबार निर्वाचन भएको छ। धनकुटामा राजेन्द्र राई र इन्द्रमणि पराजुली गरेर दुईवटा समूह रहेको छ। इन्द्रमणि समूहले मतदातालाई थाहा नै नदिई एकलौटी हिसाबले निर्वाचन गराएको आरोप लगाएको छ। पराजुलीले राई पक्षले आफूलाई थाहा नदिई एकलौटी आफू निकटका निर्वाचन अधिकृत तोकेको आरोप लगाएका छन्। उनले भने पार्टी कार्यालय निर्वाचन केन्द्रमा फर्जी मत हालेको भेटिएपछि विरोध स्वरूप मतपेटिका फालिएको छ। हामीले तालाबन्दी समेत गरेका छौँ। धनकुटामा लामो समयदेखि राजेन्द्र राई पक्षधरको वर्चस्व रहँदै आएको छ। धनकुटामा शुक्रबार साँझ 9-4 को सहमति भएको पराजुलीले बताउनुभयो। उहाँका अनुसार 9 जना राई पक्षबाट र 4 जना इतर समूहबाट प्रतिनिधि पठाउने सहमति भएको थियो। सहमति अनुसार 4 जना बाहेकले मनोनयन फिर्ता लिएपछि शनिबार बिहानबाट निर्वाचन प्रक्रिया सुरु भएको पराजुलीले दावी गर्नुभयो। राजेन्द्र राईले भने सर्वसम्मत प्रतिनिधि छनौट हुन नसकेपछि निर्वाचन प्रक्रिया सुरु भएको बताउनुभयो। उहाँले पराजय हुने निश्चित भएपछि अराजकता मचाइएको बताउनुभयो। नेकपा एमाले इलामबाट सबै महाधिवेशन प्रतिनिधि सर्वसम्मत चयन भएका छन्। दुईवटा प्रतिनिधि सभा रहेको इलामबाट खुल्ला आरक्षित कोठा गरी 20 जना प्रतिनिधि चयन भएका छन्। इलाम 1बाट युवातर्फ टीका पौडेल निरोध चयन भएका छन्। महिलातर्फ उमादेवी सुनवार, शकुन्तला लेप्चा र सावित्रा शिवा निर्विरोध भएका हुन्। खुल्लातर्फ उदयबहादुर राई, उमेश गुरुङ, काजीमान कागती, खम्बसिंह लिम्बू र दीपक कुमार थेवे चयन भएका छन्। इलाम 2बाट युवातर्फ रामप्रसाद सुवेदी, रविन्द्र चयन भएका छन्। महिलातर्फ टीकादेवी घिमिरे, दिलकुमारी लिम्बू र पवि माया राई चयन भएका छन्। विघटित प्रतिनिधि सभाका सांसद सुहाङ नेम्वाङ खुल्लातर्फबाट प्रतिनिधि चयन भएका छन्। नेम्वाङसहित केशव कुमार धौराली, गणेश प्रसाद बराल, दिपेन्द्र खनाल, महेश बस्नेत र हेमन्त राई सर्वसम्मत प्रतिनिधि चयन भएका छन्। दलित कोटाबाट देवेन्द्र विश्वकर्मा पनि निर्विरोध प्रतिनिधि चयन भएका छन्। नेकपा एमालेको 11औं महाधिवेशन प्रतिनिधि छनौटका क्रममा दलितमाथि विभेद गरेको पाइएको छ। प्रतिनिधि छनौटका लागि शनिबार भइरहेको मतदानका क्रममा दलित प्रतिनिधि र मतदातामाथि विभेद देखिएको हो। दलित समुदायमाथि एमाले संस्थागत रूपमै विभेद गरेको दलित अगुवाहरूको गुनासो छ। एमालेका दलित अगुवा नेताहरूका अनुसार महाधिवेशन प्रतिनिधिको निर्वाचनमा दलितको भोट समेत चल्दैन। एमाले जिल्लालाई एउटा निर्वाचन क्षेत्र मानेर दलित प्रतिनिधि छनौट गर्दैछ। दलित प्रतिनिधि छनौटका लागि दलितले नै मतदान गर्नुपर्ने प्रावधान छ। दलितले खुल्ला र महिला र युवा समूहका उम्मेद्वारलाई मतदान गर्न पाउँदैनन्। दलित प्रतिनिधिका लागि मतपत्र पनि छुट्टै छ, मत खसाल्ने मतपेटिका पनि छुट्टै छ। पार्टीले एमाले दलितलाई झन दलित बनायो, पानी त चल्दैन थियो, भोट पनि नचल्ने बनाए। पूर्व राष्ट्रिय सभा सदस्य खेम नेपालीले भन्नुभयो, दलितले दलित उम्मेद्वारलाई मात्रै मत हाल्नुपर्छ, अरूलाई मत हाल्न पाउँदैनन्, अरूले पनि दलितलाई हाल्न पाउँदैनन्, यो ठूलो विभेद हो। प्रतिनिधि छनौटमा एमाले भोट नै नचल्ने बनाएको नेपालीको गुनासो छ। दलितले दलित मात्र चुन्न र चुनि नपाउने प्रावधान राखेर सामाजिक सांस्कृतिक रूपमा उपेक्षित हामी रैथाने दलितलाई झन साँघुरो र संकीर्ण बनाइएको छ, फेरि पनि एकदमै अछुत बनाइएको छ। उहाँले भन्नुभयो, समाजमा पानी त अचल त थियो नै, यसपटक मत पनि नचल्ने बनाइएको छ। मोरङबाट महाधिवेशन प्रतिनिधि उम्मेद्वार समेत रहेका नेपालीले पार्टीले गरेको प्रावधानले दुखी बनाएको बताएका छन्। यो विवेकहीन निर्णय लिने नेता, तिनको नेतृत्व क्षमता र विभेदजन्य यो व्यवहारको चर्को र उच्च शब्दमा घृणा, निन्दा र भर्त्सना गर्दछु, उनले भनेका छन्। नेपाली नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्य बनेका थिए। दलित अभियन्ता समेत रहेका एमाले नेता उमेश विश्वकर्मा पार्टीले संस्थागत रूपमा विभेद गरेको बताउँछन्। दलितले दलितलाई मात्रै मत हाल्न पाउने प्रावधानले छुवाछुतलाई संस्थागत गर्छ। उनले भने, यो एकदमै गलत हो, तर पार्टीले निर्णय गरिहाल्यो। सामाजिक न्यायको सिद्धान्त विपरीत एमाले प्रावधान राखेको उनले गुनासो गरेका छन्। नेकपा एमाले मोरङका सचिव सोमराज थापा पार्टीले राखेको प्रावधानले दलितमाथि विभेद भएको स्वीकार गर्छन्। उनका अनुसार दलित 500 जना बराबर एकजना प्रतिनिधि पठाउने प्रावधान छ। खुल्ला महिला र युवाको हकमा 800 बराबर एकजना प्रतिनिधि पठाउने प्रावधान छ। संख्या खोकुलो बनाएर दलितका लागि प्रावधान राखिएको बताउँदै उनले दलितले दलितलाई मात्रै मतदान गर्न पाउनु विभेद जस्तो देखिने बताए। उनका अनुसार दलित प्रतिनिधिका लागि मतपत्र पनि छुट्टै छ। यसो हेर्दा दलितलाई झन विभेद गरे जस्तो देखियो। उनले भने, दलितलाई छुट्टै राखेको जस्तो देखियो, अलिक नमजा जस्तो देखियो। मोरङबाट 3 जना दलित प्रतिनिधि छनौट हुँदैछन्। नेकपा एमाले निकट मुक्ति समाजका पूर्व महासचिव तथा राष्ट्रिय सभाका पूर्व सदस्य खेम नेपालीले पार्टीको 11औं महाधिवेशनका लागि भइरहेको प्रतिनिधि छनौट प्रक्रियामा दलित समुदाय पुनः उपेक्षित भएको आरोप लगाउनु भएको छ। उहाँले फेसबुक मार्फत टिप्पणी गर्दै दलितलाई फेरि पनि अछुत झैं बनाइएको दावी गर्नुभयो। खेम नेपालीका अनुसार एमाले प्रतिनिधि चयनका लागि तोकेको 3 निर्वाचन क्षेत्रमा छुट्टै दलित निर्वाचन क्षेत्र बनाइएको प्रावधान नै विभेदकारी छ। दलितले दलित मात्र चुन्न र चुनि नपाउने व्यवस्था समाजमा विद्यमान तल्लो उपल्लो सोचलाई अझ मजबुत बनाउने प्रवृत्ति भएको उहाँको टिप्पणी छ। समाजमा पानी अचल त थियो नै, यसपटक मत पनि नचल्ने बनाइएको छ, उहाँले लेख्नु भएको छ। मार्क्सवादी विज्ञानले वर्गीय समानताको पक्षमा उभिने शिक्षामा विश्वास राख्दै आएका आफूहरू जुन राजनीतिक आन्दोलनबाट प्रेरित भए त्यही आन्दोलनभित्र अवर्गीय गतिविधि देखिनु दुखद रहेको उहाँले बताउनुभयो। पार्टीभित्र अझै पनि छुत अछुत मानसिकता झल्किनु मानवतामाथिको चोट भएको उहाँले टिप्पणी गर्नुभएको छ। मतदान प्रक्रियामै दलित समुदायलाई असजिलो हुने व्यवस्था गरिएको भन्दै उहाँले लेख्नु भएको छ, यो विवेकहीन निर्णय लिने नेता र तिनको नेतृत्व क्षमताप्रति चर्को घृणा, निन्दा र भर्त्सना व्यक्त गर्दछु। उहाँको यो अभिव्यक्ति।
एमालेको महाधिवेशन प्रतिनिधि छनौट प्रक्रियाबारे दलित समुदायभित्र देखिएको असन्तुष्टि सतहमा आएको संकेतका रूपमा हेरिएको छ। नेपाली नेकपा एमाले कोशी प्रदेश समिति सचिवालय सदस्य रहनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले वामपन्थी, समाजवादी तथा देशभक्त शक्तिहरूबीच वृहत एकताको आवश्यकता रहेको भन्दै सहकार्यका लागि औपचारिक आह्वान गरेको छ। पार्टीले जारी गरेको अपिलमा 7 दशकको कम्युनिस्ट आन्दोलनका उतार चढाव, विभाजन र पुनः एकीकरणका अनुभवका आधारमा 15 वाम तथा समाजवादी समूहको एकीकरण मार्फत पुनर्गठित पार्टी निर्माण गरिएको उल्लेख छ। पार्टीले संघीय लोकतान्त्रिक गणतन्त्र, राष्ट्रिय स्वाधीनता, सुशासन, सामाजिक न्याय र समाजवादी रूपान्तरणका पछिल्ला चुनौती गम्भीर बन्दै गएको निष्कर्ष नेकपाको छ। जेनजी आन्दोलनपछि देखिएको राजनीतिक अस्थिरता, अराजकताका प्रयास र प्रतिगामी शक्तिहरूको सक्रियताले जनक्रान्तिका उपलब्धिमा जोखिम बढाएको भन्दै पार्टीले संवैधानिक मार्गबाट परिवर्तनलाई अगाडि बढाउन निर्वाचन समयमै सम्पन्न गर्नुपर्नेमा नेकपाले जोड दिएको छ। नेकपाले श्रमजीवी तथा उत्पीडित वर्गका हित, सुशासन र समानतापूर्ण समाज निर्माणका लागि नेपाली विशेषताको समाजवादलाई रणनीतिक दिशाका रूपमा प्रस्तुत गरेको छ। पार्टीले वामपन्थी, लोकतान्त्रिक र राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई एकीकृत गर्दै समग्र वाम ध्रुवीकरण अपरिहार्य बनेको निष्कर्ष निकालेको छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले पार्टी पुनर्गठन गरेर अघि बढाउने गरी प्रतिनिधि चयनमा जिम्मेवारपूर्ण भूमिका खेल्न पार्टी पंक्तिमा आह्वान गर्नुभएको छ। मंगिर 27 गतेबाट सुरु हुने महाधिवेशनका लागि देशभर अहिले प्रतिनिधि चयनको काम भइरहेको छ। नेतृत्वमा केपी ओलीले विकल्प खोज्नुपर्ने पक्षमा उभिनुभएका विष्टले देशमा देखा परेको विषम परिस्थितिलाई सम्बोधन गर्न सक्ने नेतृत्व चाहिने बताउनु भएको हो। उहाँले भन्नुभएको छ, हामीले यतिबेला देशमा देखा परेको विषम परिस्थितिलाई सम्बोधन गर्ने र पार्टीलाई थप गति, ऊर्जा, एकताका साथ जनताको विश्वास आर्जन गर्ने गरी बलियो बनाउनु पर्नेछ। यसका लागि समयको माग अनि आम जनता र कार्यकर्ताको चाहना अनुसार पार्टीलाई पुनर्गठन गरेर अघि बढाउने गरी प्रतिनिधि चयनमा जिम्मेवारपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने विश्वास राखेको छु। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन मंगिर 27 देखि 29 गते हुँदैछ। महाधिवेशनका लागि शनिबार एकै दिन देशभरि प्रतिनिधि चयन हुँदैछन्। एमाले सकेसम्म सर्वसम्मत र सहमति हुन नसकेका स्थानमा मतदान मार्फत प्रतिनिधि चयन गर्दैछ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रवादी शक्तिमाथि प्रहार जारी रहेको बताउनु भएको छ। शनिबार बिहान सामाजिक सञ्जाल मार्फत उहाँले मुलुक संकटमा भएको अवस्थामा नीतिमा दृढता र नेतृत्वमा एकता अत्यावश्यक भएको बताउनु भएको हो। उहाँले एकताबद्ध भएर अगाडि बढ्दा संकट पार लाग्ने बताउनुभयो। मुलुक संकटमा छ, राष्ट्रवादी शक्तिमाथि प्रहार जारी छ। महासचिव पोखरेलले भन्नुभयो, यस्तो अवस्थामा नीतिमा दृढता र नेतृत्वमा एकता आवश्यक छ, अघि बढौं, सम्भव छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन मंगिर 27 देखि 29 गते हुँदैछ। महाधिवेशनका लागि एकै दिन देशभरि प्रतिनिधि चयन हुँदैछन्। नेकपा एमालेको 11औं महाधिवेशनका लागि शनिबार देशैभरि प्रतिनिधि छनौट भइरहेको छ। कर्णाली प्रदेशमा सर्वसम्मत महाधिवेशन प्रतिनिधि छनौट प्रयास भइरहेको एमाले प्रदेश अध्यक्ष गुलाबजङ शाहले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेशका 10वटै जिल्लामा प्रतिनिधि छनौटको काम सुरु भएको छ। महिला, दलित, खुल्ला 40 वर्ष मुनिका युवा र मजदुर गरी 5 क्लस्टरमा महाधिवेशन प्रतिनिधि छनौट गरिनेछ। कर्णालीका सबैजसो ठाउँमा सर्वसम्मत प्रतिनिधि छनौट गर्न लागि अध्यक्ष शाहले बताउनुभयो। प्रदेशका एकाध बाहेक 10वटै जिल्लामा सर्वसम्मत रूपमा प्रतिनिधि छनौट गर्ने प्रक्रियामा छ, उहाँले भन्नुभयो। रुकुम पश्चिम र कालीकोटमा निर्वाचन हुन सक्ने आकलन गरिए पनि सर्वसम्मतका लागि छलफल चलिरहेको अध्यक्ष शाहले बताउनुभयो। कर्णालीमा गुटगत अन्तर्विरोध नभएको नेताहरूको दावी छ। कर्णाली एक छत्र ओलीतिर छ, अहिले विद्या कमरेडतिर खासै कोही हुनुहुन्न। एमालेका एक नेता भन्छन्, कतै चुनाव भइहाल्यो भने त्यो गुटगत प्रतिस्पर्धा हुने छैन, समूहभित्रकै व्यक्तिप्रतिको असन्तुष्टिले हुनेछ। कर्णालीमा एमालेका 48,500 संगठित सदस्य छन्। सोही अनुसार 115 देखि 120 जना महाधिवेशन प्रतिनिधि छनौट हुने प्रदेश सदस्य शाहले जानकारी दिनुभयो। एमालेको 11औं महाधिवेशन मंगिर 27 देखि 29 गते काठमाडौँमा हुँदैछ, जसमा एमाले उपाध्यक्ष ईश्वर पोखरेल र अध्यक्ष केपी शर्मा ओलीबीच प्रतिस्पर्धा हुने देखिएको छ। कांग्रेस महाधिवेशनको मिति टुंग्याउन बसेको अनौपचारिक बैठक अनिर्णित बनेपछि शनिबार पनि छलफल हुँदैछ। महाधिवेशनको मिति टुंग्याउन आइतबार सरेको केन्द्रीय समिति बैठक अघि सहमति खोज्न सभापति देउवाले शुक्रबार महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा इतर समूहका नेता डाक्टर शेखर कोइराला सहितको बैठक राख्नु भएको थियो। तर संस्थापन र महामन्त्री द्वयले ल्याएको अर्को प्रस्तावमा सहमति नभएपछि देउवा निवासमा बैठक बस्दैछ। शुक्रबारको अनौपचारिक बैठकमा सहमतिका आधारमा पुसभित्रै महाधिवेशन गर्ने कार्यतालिका ल्याउने वा केन्द्रीय समितिमा बहुमतका आधारमा निर्णय लिने बारे छलफल भएको थियो। सभापति देउवाले विशेष महाधिवेशनमा जान नहुने स्पष्ट पार्दै सहमतिका आधारमा अघि बढ्ने उपाय खोज्न नेताहरूलाई अनुरोध गर्नुभएको थियो। दाङमा नेपाली कम्युनिस्ट पार्टी नेकपाको एकता सन्देश सभा भएको छ। शुक्रबार सुदूरपश्चिमको धनगढीमा एकता सन्देश सभा गरेको नेकपाले शनिबार दाङको देउखुरीमा लुम्बिनी प्रदेश स्तरीय सभाको आयोजना गरेको हो। एकता सन्देश सभालाई नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्नुभएको छ। सभामा वामदेव गौतम, भीम रावल, वर्षमान पुन लगायतका नेताहरू पनि पुग्नु भएको छ। 19 कार्तिकमा काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमका बीच नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित एक दर्जन वाम घटकबीच एकता घोषणा गरिएको थियो। पार्टी एकीकरणको सन्देश दिन भन्दै नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपाले शुक्रबारदेखि प्रदेश स्तरीय एकता सन्देश सभा गर्न लागेको हो। साथै प्रदेशका ठूला शहरमा एकता सन्देश सभा गर्ने तयारी गरेको नेकपाले भोलि गण्डकी प्रदेशको पोखरामा, 15 मङ्सिरमा कोशी प्रदेशको विराटनगरमा सभा आयोजना गर्दैछ। यसैगरी 17 मङ्सिरमा उपत्यका विशेष प्रदेश अन्तर्गत काठमाडौँमा, 18 मङ्सिरमा कर्णाली प्रदेशको सुर्खेतमा, 19 मङ्सिरमा संघीय समन्वय प्रदेश अन्तर्गत काठमाडौँमा, 20 मङ्सिरमा मधेस प्रदेशको जनकपुरमा, 21 मङ्सिरमा प्रवास प्रदेशहरूको संयुक्त भर्चुअल कार्यक्रम आयोजना हुनेछ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल संघको एकता हठातमा नभएको बताउनु भएको छ। नेकपाका सहसंयोजक नेपाल संघको सहकार्य 40 वर्ष पुरानो भएको उहाँको भनाइ छ। माओवादी केन्द्र र एकीकृत समाजवादी सहित दर्जन बढी वाम घटकबीच भएको एकताको बचाउ गर्दै प्रचण्डले माधव नेपालसँग विगतदेखि नै आफूले सहकार्य गर्दै आएको बताउनुभयो। प्रचण्डले एकीकृत समाजवादी लगायतका घटकसँग एउटा चुनाव जित्नको लागि मात्र एकता नगरेको जिकिर गर्नुभयो। उहाँले जेनजी आन्दोलनपछि आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता महसुस गर्दै एकता गर्नुपरेको बताउनुभयो। दाङको देउखुरीमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, आजको कुरा होइन, 2041-42 सालतिर कमरेड माधव कुमार नेपाल र म लगायत धेरै पञ्चायत विरोधी आन्दोलनको बारेमा संवाद र सहकार्य गर्ने गर्थ्यौं। 42 सालदेखि 46 सालमा अनि जनयुद्ध सुरु भएपछि पनि हामी लगातार संवादमा भइ नै राख्यौं। प्रचण्डले माधव नेपालसँगको एकता अकस्मात र हठातमा नभएको भन्दै बचाउ गर्नुभयो। संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणको प्रक्रियामा पनि हामीले सहकार्य गर्यौं। हाम्रो संवाद सहकार्य आजको होइन, केही महिना अगाडिको, केही वर्ष अगाडिको मात्रै होइन, झण्डै 40-41 वर्ष अगाडिदेखि लगातार भएका सहकार्य संवाद र आन्दोलनका बीचबाट एकताको एउटा नयाँ परिस्थिति सिर्जना भएको हो। हठात भएको कसैलाई लागेको छ भने त्यो होइन, उहाँले भन्नुभयो। जेनजी आन्दोलनले पनि दलहरूलाई आत्मसमीक्षा गर्नुपर्ने अवस्था सिर्जना भएको उहाँले बताउनुभयो। हामीले अझ गम्भीर रूपले आत्मसमीक्षा गर्नुपर्ने, आफूलाई सच्याउनु पर्ने र युवाहरूको भावना, मानसिकता र चाहना अनुसार नेपाली जनताको आवश्यकता र चाहना अनुसार आफैलाई बदल्नुपर्ने ऐतिहासिक आवश्यकता हामीलाई महसुस भयो, उहाँले भन्नुभयो। उहाँले पार्टी एकता सन्देश सभालाई आत्मसमीक्षा सभाको संज्ञा समेत दिनुभयो। केही घण्टाभित्र देश जल्ने अवस्था आउने गरी देश कसरी कमजोर भयो भनेर समीक्षा गर्नुपर्ने उहाँले बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले माओवादीले जनताको असन्तुष्टिको नेतृत्व गर्न नसकेको बताउनु भएको छ। दाङको लमहीमा शनिबार आयोजित लुम्बिनी प्रदेशको पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै पुनले काङ्ग्रेस र एमाले सरकारमा बसेर जनतालाई हेपेको बारे बेलैमा सचेत गराएको पनि बताउनुभयो। माओवादीले त्यति बेलै जनतामा असन्तुष्टि चुलिएको र कुनै पनि बेला ठूलो हावाहुरी आउन सक्ने बारे सचेत पनि गराएको काङ्ग्रेस र एमाले नेतृत्वले पनि सुन्न नचाहेको पुनले जिकिर गर्नुभयो। काङ्ग्रेस र एमालेका नेताहरूले यस्तै प्रकारको शासन सञ्चालन गरिराख्ने हो भने जनतालाई जसरी हेपिराखिएको छ, जनताको असन्तुष्टिलाई आत्मसात गरिएको छैन। यो अवस्थामा कुनै पनि बेला ठूलो हावाहुरी आउन सक्छ भनिराखेका थियौं, उहाँले भन्नुभयो। पुनले थप्नुभयो, यहीँनिर हाम्रो कमजोरी के भने हामीले व्याख्या गर्यौं, विश्लेषण गर्यौं, तर जनताको त्यो असन्तुष्टिलाई नेतृत्व गर्न सकेनौं। जनतालाई हेप्दाको परिणाम तत्कालीन सत्तासीन दलहरूसँगै देशले नै भोग्नु परेको उहाँले बताउनुभयो। सुशासनका लागि काम गर्दा नियोजित रूपमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकार ढालेर काङ्ग्रेस एमाले मिलेको पनि पुनले आरोप लगाउनुभयो। केपी ओली नेतृत्वको काङ्ग्रेस एमाले सरकारका गलत काम विरुद्ध आफूहरूले संसद र सडकबाट निरन्तर खबरदारी गर्दा पनि नसुनेको भन्दै पुनले सरकारको कुशासनका कारण जेनजी आन्दोलन भएको तर्क गर्नुभयो। आगामी 21 फागुनमा घोषित मध्यावधि निर्वाचनमा आफ्नो दललाई पहिलो बनाउनबाट कसैले रोक्न नसक्ने दावी पनि पुनले गर्नुभयो। जेनजी आन्दोलनको हिंसात्मक रूपले सुरु भएको नेपालको राजनीतिक संकटले राष्ट्रिय सम्पत्तिको विनाश, षड्यन्त्रका आशंकाहरू र निर्वाचनप्रतिको अनिश्चितता निम्ति आएको छ। भदौ 23 र 24 गतेका घटनाहरूले सिंहदरबार, सर्वोच्च अदालत र राष्ट्रपति भवन जस्ता राष्ट्रिय प्रतीकहरूलाई आगोको चपेटामा पार्यो, जसबाट जनधनको ठूलो क्षति भयो। यसबीचमा 150 भन्दा बढी राजनीतिक दल दर्ताको होडबाजी, दुर्गा प्रसाईको विवादास्पद अडियो र पक्राउ तथा राष्ट्रिय परिचय पत्र वेबसाइट ह्याक जस्ता घटनाहरूले संकटलाई थप गहिरो बनाएका छन्। राजनीतिक विश्लेषक युवराज सङ्ग्रौलाका अनुसार यो संकट केवल युवा आक्रोश मात्र होइन, बरु विदेशी चलखेल र आन्तरिक कमजोरीको संयोजन हो। उहाँले यसको निकासका लागि निर्वाचन र राष्ट्रिय सहमतिको आवश्यकता औँल्याउनु भएको छ। वीरेन्द्रनगरमा गैराती भएको सवारी दुर्घटनामा पत्रकार वीरेन्द्र आचार्यको ज्यान गएपछि शनिबार बिहानैदेखि स्थानीय क्षेत्र तनावपूर्ण बनेको छ। आचार्यका आफन्त र स्थानीयले सडक अवरुद्ध गर्दै घटना संदिग्ध भएको दावी गर्दै छानबिनको कडा माग गरेका छन्। मूलपानी चोक, एरी चोक लगायतका स्थानमा प्रदर्शनकारीहरूले टायर बालेर अवरोध गरेपछि सवारी आवागमन प्रभावित बनेको छ। घटना शुक्रबार राति वीरेन्द्रनगर 2 को वडा कार्यालय अगाडिको सडकमा भएको हो। मूलपानीबाट भुरेली जाँदै गरेको एम बहादुर शाहीले चलाएको मोटरसाइकल र पत्रकार आचार्य चढेको स्कुटर एक आपसमा ठोकिँदा आचार्य गम्भीर घाइते भएका थिए। अस्पताल पुर्याएपछि चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। दुर्घटनामा मोटरसाइकल चालक शाही पनि घाइते छन्। उनको टाउको र शरीरका विभिन्न भागमा चोट लागेको र अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। तर आचार्यका आफन्तलाई घटनास्थलमै गम्भीर त्रुटि भएको शङ्का छ। प्रहरीले रातारात प्रमाण नष्ट गर्ने गरी काम गरेको, मुचुल्का नउठाई पानी खन्याएको जस्ता आरोप उनीहरूले सार्वजनिक गरेका छन्। यही कारण शनिबार बिहानदेखि उनीहरूले सडकमा उत्रिएर आवाज उठाएका हुन्। यता जिल्ला प्रहरी कार्यालय सुर्खेतका निमित्त सूचना अधिकारी दीपक मगरातीले गम्भीर घाइतेलाई तुरन्त उपचारमा पठाएको हुँदा अहिले उल्टै आरोप लगाएको बताएका छन्। मृतक आचार्य रेडियो तिला आवाज कालीकोटका स्टेसन म्यानेजर र प्रेस सेन्टर कालीकोटका अध्यक्ष समेत रहेका थिए। काठमाडौँबाट पोखराका लागि उडेको बुद्ध एयरको जहाजमा चरा ठोकिएको छ। पोखरा विमानस्थलमा अवतरणका क्रममा जहाजसँग चरा ठोकिएको हो। बुद्ध एयरले शनिबार काठमाडौँबाट पोखराका लागि उडेको जहाज अवतरणका क्रममा चरा ठोकिएको पुष्टि गरेको छ। उडान संख्या 617 जहाज 9NAOC का सबै यात्रु र चालक दल सुरक्षित रहेका छन्। जहाजलाई पोखरा स्थित प्राविधिक टोलीले जाँच गरिरहेको बुद्ध एयरले जनाएको छ। भारतको पुणेमा आयोजित भारत इन्टरनेसनल ट्राभल मार्ट IITMले नेपाललाई वर्षको उत्कृष्ट साहसिक पर्यटन गन्तव्यको रूपमा सम्मानित गरेको छ। नोभेम्बर 27 देखि 29 सम्म भारतको पुणेमा आयोजित IITMमा अवार्ड्स नाइट 2025 का क्रममा नेपाललाई यो प्रतिष्ठित अवार्ड प्रदान गरिएको हो। उक्त अवार्ड नेपाल पर्यटन बोर्डका तर्फबाट बोर्ड सदस्य नरेन्द्र भट्ट र वरिष्ठ अधिकृत नारायण बस्यालले ग्रहण गरेका छन्। अवार्ड समारोहमा आयोजित डेस्टिनेसन प्रेजेन्टेसन सत्रमा बोर्डका वरिष्ठ अधिकृत रोबिन रेग्मीले नेपालका विविध पर्यटन आकर्षणहरू, बुद्ध सर्किट, रामायण सर्किट तथा अन्तर्देशीय इको ट्रेलहरू जस्ता पर्यटन उत्पादन समेटिएको एक प्रभावशाली अडियो भिजुअल प्रस्तुति दिएका छन्, जसमा नेपालमा युनेस्को विश्व सम्पदा सूचीमा परेका क्षेत्रहरू, आध्यात्मिक तीर्थाटन मार्गहरू, विश्वस्तरीय ट्रेकिङ तथा हिमाल आरोहण अवसरहरू, रोमाञ्चक साहसिक खेलहरू प्रमुख आकर्षण रहेको बारेमा जानकारी गराइएको हो। IITM Pune 2025मा नेपाल पर्यटन बोर्डको सक्रिय सहभागिताले भारतीय पर्यटन बजारसँगको सम्बन्ध अझ प्रगाढ बनाउने तथा नेपाललाई अल सिजन डेस्टिनेसन र लाइफ टाइम एक्सपेरियन्स प्रदान गर्ने देशका रूपमा प्रवर्धन गरिएको बोर्डको नेतृत्व गर्दै कार्यक्रममा सहभागी वरिष्ठ अधिकृत रेग्मीले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय खबर। चीनले भवनमा आगलागी जोखिम कम गर्न व्यापक अभियान सुरु गरेको छ। हङकङमा भएको एक भयानक आगलागीमा कम्तीमा 128 जनाको मृत्यु भएपछि चीनमा यस्तो अभियान सुरु गरिएको हो। यसलाई वित्तीय केन्द्रमा भएको 80 वर्षमा लागेको सबैभन्दा ठूलो दुर्घटना मानिन्छ। राज्य सञ्चार माध्यम CCTVका अनुसार चीनको राज्य परिषद सुरक्षा समितिले हालै भवनमा मुख्य आगलागी जोखिम पहिचान गरी सुधार गर्ने अभियान सुरु गरेको जानकारी दिएको छ। अभियान अन्तर्गत भवनहरूमा सजिलै जल्ने साको छ। सबै क्षेत्रमा जिम्मेवारीको भावना बलियो बनाउनु पर्नेछ। विकास र सुरक्षा सँगसँगै समन्वय गर्नुपर्छ र भवनमा मुख्य आगलागी जोखिमको अनुसन्धान तथा सुधारलाई अत्यन्त महत्त्वपूर्ण कार्यका रूपमा लिनुपर्छ। निगरानी र निरीक्षणलाई तीव्र बनाउँदै निश्चित परिणाम ल्याउनुपर्छ। हङकङका अधिकारीहरूले आगलागीमा ज्यान गुमाएकाहरूको सम्झनामा 3 दिने शोकको सुरुवातमा 3 मिनट मौन धारण गरेका छन्। बुधबार कैयौँ टावर ब्लकहरूमा लागेको आगोमा परी कम्तीमा 128 जनाको मृत्यु भएको छ। सयौं मानिस अझै पनि बेपत्ता छन्। ब्लकहरूमा चलिरहेको मर्मत सम्भारको काममा भ्रष्टाचारको शंकामा 8 जनालाई गिरफ्तार गरिएको छ। यसअघि अन्य 3 जनालाई हत्याको आरोपमा हिरासतमा लिएको थियो। शनिबार बिहान सहरका नेताहरू र अधिकारीहरूले शोकसभामा भाग लिए। यस दुर्घटनाका मृतकहरूलाई श्रद्धाञ्जली दिन सहरका धेरै ठाउँमा मेमोरियल पोइन्टहरू, श्रद्धाञ्जली स्थानहरू बनाइएका छन्। शुक्रबार बिहान दमास्कसको दक्षिण पश्चिमी ग्रामीण इलाकामा रहेको बेइट जिन गाउँमा इजरायली हवाई आक्रमण र तोपखानाको गोलीबारीबाट 13 जनाको मृत्यु भएको छ। 2 दर्जनभन्दा बढी घाइते भएका छन्। इजरायली जमिन आक्रमणपछि भएको आक्रमणले स्थानीय बासिन्दाहरूसँग झडप भएको हो। सिरियाली स्वास्थ्य अधिकारीहरूका अनुसार 13 शहीद र 24 भन्दा बढी घाइतेहरूको शव अहिलेसम्म अस्पतालहरूमा लगिएको छ। खोजी कार्य जारी रहँदा मृत्यु हुनेको संख्या प्रारम्भिक रहेको बताइएको छ। इजरायली सेनाले आफ्ना सेनाहरूले उक्त क्षेत्रमा रातभर अपरेसन गरेको पुष्टि गर्दै इजरायलले आक्रमणको योजना बनाएको आरोप लगाएको सुन्नी इस्लामवादी समूह जामा इस्लामियाका संदिग्ध सदस्यहरूलाई लक्षित गरेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकाले जमिनबाट भेनेजुएलामा लागू तस्करी नेटवर्कहरूलाई लक्षित गर्दै धेरै चाँडै कारबाही सुरु गर्ने चेतावनी दिनुभएको छ। ट्रम्पले वायुसेनाको 7औं बम विङलाई भेनेजुएलाका लागू तस्करहरूलाई रोक्न गरेको कामको लागि धन्यवाद दिनुभयो। यो लगभग 85% समुद्रबाट रोकिएको उहाँको भनाइ छ। सेप्टेम्बरको सुरुवातदेखि पेन्टागनले क्यारिबियन र पूर्वी प्रशान्त क्षेत्रमा कथित लागू औषध जहाजहरूमा 20 भन्दा बढी ज्ञात आक्रमणहरू गरिसकेको छ, जसमा विदेशमा 80 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउस नजिकै गोली हानी हत्या प्रयास गरिएका दुई अमेरिकी राष्ट्रिय गार्ड सिपाहीहरूमध्ये एकको मृत्यु भएको बताउनु भएको छ। 20 वर्षीय सारा बेकस्ट्रोमको चोटका कारण मृत्यु भएको हो। 24 वर्षीय एन्ड्रयू वोल्फको अवस्था गम्भीर रहेको ट्रम्पले बताउनुभयो। वासिङटनमा राष्ट्रिय गार्ड तैनाथीको निरीक्षण गर्ने संयुक्त कार्यदल डीसीका अनुसार बुधबार फरागोट स्क्वायर मेट्रो स्टेसन नजिकै आक्रमण भएको थियो। संदिग्ध रहमान उल्लाह लकनवाल एक 29 वर्षीय अफगानी नागरिक हुन्, जो 2021मा संयुक्त राज्य अमेरिका प्रवेश गरेका थिए। पहिले अफगानिस्तानमा CIA काम गरेका थिए। अब पालो खेलखबरको। क्रिकेट संघ नेपाल क्यान र विश्व क्रिकेटको सर्वोच्च संस्था मेरी लोवन क्रिकेट क्लब एमसीसीले नेपाल प्रिमियर लिग एनपीएलमा नयाँ इतिहास रच्दै स्पिरिट अफ क्रिकेट अवार्ड सुरु गर्ने घोषणा गरेका छन्। यो अवार्ड प्रत्येक संस्करणमा खेलको साँचो मर्म, निष्पक्षता, आत्मसम्मान, प्रतिद्वन्द्वीप्रति आदर र उत्कृष्ट खेल भावना कायम गर्ने फ्रेन्चाइज टिमलाई प्रदान गरिनेछ। काठमाडौँमा आयोजित विशेष कार्यक्रममा क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्का र एमसीसीका क्रिकेट तथा अपरेसन डाइरेक्टर रोब लिन्चले संयुक्त रूपमा यो अवार्डको औपचारिक घोषणा गर्नुभयो। यो अवार्ड एमसीसीले विश्वभर क्रिकेटको उच्च मूल्य मान्यता प्रवर्धन गर्न बनाएको स्पिरिट अफ क्रिकेट अभियानको एउटा हिस्सा हो। र लुम्बिनी लायन्सले Siddhartha bank Nepal premier league एनपीएलमा दोस्रो जित हात पारेको छ। शनिबार किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय स्टेडियममा भएको खेलमा लुम्बिनीले पोखरा एभेन्जर्सलाई 3 विकेटले पराजित गरेको हो। पोखराले दिएको 151 रनको लक्ष्य लुम्बिनीले 19.4 ओभर खेल्दै 7 विकेट गुमाएर पूरा गरेको हो। जितका लागि अन्तिम ओभरमा 10 रन आवश्यक हुँदा सन्दीप जोराले 2 चौका प्रहार गर्दै लुम्बिनीलाई जित दिलाएका छन्। यो जितपछि लुम्बिनीले लगातार 3 हारको श्रृङ्खला ब्रेक गरेको छ र राहत मिलेको छ। 5 खेलबाट 4 अङ्क जोडेको लुम्बिनी अङ्क तालिकामा 5औं स्थानमा उक्लिएको छ। लुम्बिनीको लागि कप्तान रोहित पौडेलले सर्वाधिक 40 रन बनाए। यसै खेलबाट एनपीएलमा डेब्यू गरेका श्रीलङ्कन ब्याटर निरोशन डिकोएलाले 37 रन योगदान गरे। सन्दीप जोराले अभिजित 25 रन बनाए। बलिङमा पोखराका विपिन खत्री, म्याट टेलर र सागर ढकालले समान 2-2 विकेट लिए। यसअघि ब्याटिङ गरेको पोखराले wicket keeper batter Adam Rossington र जिमी निसमले अर्धशतकमा 150 रन बनाएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको पोखराले कमजोर सुरुवात गरे पनि रोसिङटन र जिमी निसमले उत्कृष्ट साझेदारी गरेपछि 5 विकेट गुमाएर 150 रन पुर्याएको थियो। ओपनर रोसिङटनले 63 बल खेल्दै 7 चौका र 5 छक्काको मद्दतमा सर्वाधिक 81 रन बनाए। यस्तै निसमले उत्कृष्ट ब्याटिङ गर्दै 32 बलमा 3 छक्का र 3 चौका प्रहार गर्दै अभिजित 51 रन बनाए। रोसिङटन र निसमले पाँचौं विकेटका लागि 92 रनको साझेदारी गरेका थिए। लुम्बिनीका शेर मल्ल र तिलक भण्डारीले 2-2 तथा गोलबहादुर नइबले 1 विकेट लिएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।